लोचनका यिनी नपर। ऊ ऊ ऊ ऊ ऊ ऊ साथीहरू अब उसा न बाबा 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 तिमीलाई ठेचार, तिमीलाई ठेचार हेर, त्यहाँबाट टाउको फुटो हो नि त, हामीलाई फेरि भर्खरै तनाव पर्छ। घाँस नकाट रक्सी लाखा छुबुको बस भनेर नि घाँस काट्छु भनेर कहिले काहीँ यति बौलान्छन् फेरि हाम्रो बाबा।
कति सानो र।
म त अन्डा खरानी खरानी लाएर अन्डामा त झलेको तिम्रै याद अलिको हिमाल भन्दा। ठुलबालाई सङ्क्रान्ति लाहा।
को छोरी? को हो?
मन जान्छु भन्दैछ बिहानै नुहाएर गोरु उफ्रिँदै यहाँ माथि माथि आयो रे, केराउको अलिअलि मुन्टा खाइदियो रे, उता प्याजमा हिँडिदियो रे।
50 रुपियाँको।
के हो? हुन्छ 50 रुपियाँ।
50 रुपियाँको हो का?
350 कि के भन्थ्यो उषाले?
हुन्छ।
कि पानी फिल्टर गरेर हाल्ने र प्याजमा। यो चाहिँ साथीहरू माघे सङ्क्रान्तिमा उफ्र्याएको पाप्र्याएको यो मसिना मसिनो तरुल थियो कि। हेलो साथीहरू, आइज न भ्लग स्टार्ट गरौँ। तिनीहरू घाँस काट्न गइसके? अँ कहिले मान्छेहरू आइसक्यो त भर्खर संस्कृत साथीहरू, यो भर्खर संस्कृत
रोइरै आयो। आजको दिनमा त
अनि तिनीहरू सँगै गएको छिटै आएको थिएछ। म भिडियो एडिट गरेर गरेर त आएको थिएँ।
बहिनी
यसै
उस लाइभ हेरेर बसेको एकछिन।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छौँ, हामी पनि एकदम ठिक छौँ साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमा आइसकेको छु साथीहरू। अनि म चाहिँ डेली भ्लग गर्छु नि त। अनि हामी चाहिँ कहाँदेखि हो भनेर नयाँ साथी हुनुहुन्छ भने यो चाहिँ बराकोट गाउँ हो साथीहरू होइन। अनि त्यही हो, हामी चाहिँ दुई बहिनी हो। उसको नाम उषा शिरीष, मेरो नाम गोमा शिरीष, थाहा पाइसक्नु भएको छ। अनि त्यही हो साथीहरू, भर्खर चाहिँ 9 बजेको छ। हामी त यो चाहिँ भर्खरै उठ्यो, म त अघि नै उठेर काम भ्याएर बसेको। अब खाना चाहिँ हिजोको खिचरो छ साथीहरू। अनि त्यसमा चाहिँ केराउको मुन्टा सुन्टा टिपेर भुटेर त्यही खिचरो र केराउको मुन्टा खाने भन्ने आज हाम्रो भनाइ छ। भनाइ छ कि के भन्छ अरे, विचार छ साथीहरू।
विचार।
अनि ऊ चाहिँ हिजो नाच्न गएको बरेङ, अनि के भएछ अरे, सेकेन्ड भएर आयो। ऊ चाहिँ नाचेर अनि के अरे के भन्छ पुरस्कार नलिएर त्यो रिजल्टै नसुनेर आएको होइन, किनकि रात परेर। अनि यहीँ आएर लाइभ हेरेको अरे, अनि सेकेन्ड भयो अरे। अनि आज चाहिँ पुरस्कार लिन जाने अरे। अनि भर्खर उठेको छ, मुखसुख पनि धोएको छैन। अब घाँस सास काट्ने, अब के के गरेर, अब कसैले के कसैले के गरेर जाने। बाबालाई चाहिँ माघे सङ्क्रान्ति मजाले लागेको छ। बिहान बिहान रक्सी खाएर के भन्छ स्लिपिङ हानेको छन् बाबाले चाहिँ। अनि त्यही हो साथीहरू, अब के के हुन्छ हेर्दै गर्नु होला। अनि सेकेन्डलाई चाहिँ 10,000 होइन, अनि फर्स्ट हुने चान्स थियो होला उनीहरूको चाहिँ अलि बिक्री हो। कसले बिगारो कि सबैले
सबैले बिगारेको।
के बिगारेको त?
बिगारेको त के गर्नु?
यत्रो दिन लगाएर सिकेर, नत्र भने नबिगारे त फर्स्टै भएर ड्याङ्ग 15,000 आन्थ्यो। अब सेकेन्डलाई पनि 10,000, अब त्यतिमा चित्त बुझाउनु पर्यो। अनि हिजो चाहिँ उनीहरूको जज चाहिँ को बसेको थियो अरे भन्दा फुलन्डेको आमा, अनि त्यस पछाडि काउली बुढी होइन, अनि अरू
अनि उयो बरुणको डान्स क्लास टिचर।
जे होस् डान्सहरू कम्पिटिसन गर्ने बेलामा चाहिँ जे होस् त्यो के अलि जाने बुझेको अलि जे होस् त्यस्तो डान्सहरू सिकेको अलि ठुल्ठुलो मान्छेहरू बसेर केही भयो भने चित्त आफूलाई कमी कमजोरीहरूको के कस्तो भन्ने धेरै कुराहरू सिक्न बुझ्न पाइन्छ नि त। त्यही भएर त्यस्तो मान्छेहरू बसेको चाहिँ एकदम राम्रो हुन्छ। अनि त्यही हो साथीहरू, अनि जे होस् खुसी होस् नि, किनकि थोरै बिग्रिएको थियो अरे, त्यही भएर सन्तुष्टि हुन पर्यो होइन। अनि त्यही हो साथीहरू, अब के के गर्छौँ हेर्दै गर्नु होला है त। ओए यसको फेरि छोराछोरी हो के हो? हो यति माया गर्छ र खै त नि अर्को, योभन्दा चाहिँ अर्को कालो राम्रो लाग्छ हौ मलाई त।
उयो माथितिर अघि माथितिर गएको थियो।
तल्लै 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 तल्लै। आमा र ठुलो आमा चाहिँ यहाँ घाम ताप्दै कुरा गर्दै गरेको छन्। अनि आनन्द तातो घाम लाग्छ है ठुलो आमा। टोपी त अलिक खतरा
तातो।
तातो हुन्छ जाडो होला, यहाँ मुखै ढाक्ने आँखा मात्रै देखिने आनन्द।
त्यही हो, त्यही लान्छ। आमा जाम्के।
ठुलियामा चाहिँ खतरा टोपी लानु भएको साथीहरू।
टोपी न अलि यहाँ मास्क पनि हो नि, कस्तो तातो हुन्छ।
त्यही हो साथीहरू, अब चाहिँ के के गर्ने, अब बाबालाई सङ्क्रान्ति लगाइसक्यो के अरे।
यो घाँटे तातो गर्ने भन्नु हो क्या यो?
हाम्रो आमालाई फेरि जाडो हुन्न के होइन, नाङ्गै टाउको घाम जाने।
यो त हुने हो।
म त भर्खर घाम लागेर मात्रै हो साथीहरू यस्तो के भन्छ टाउकोमा केही नहाल्ने।
त्यही भएर कति तातो हुन्छ।
अब घाम बिहानै र घाम अस्तायो भने त म त टाउकोमा कि टोपी कि खास्टो त टुट्दै टुट्दैन, म टाउको दुख्छ। भर्खर चाहिँ अब घाम लागेको छ नि, त्यही भएर आनन्द छ। म चाहिँ दिउँसो अब नुहाउनु पर्ला भनेको साथीहरू, अब झ्याउ लाग्ने अल्छी मात्र लाग्छ, यस्तै छ। झन् तातो घाम लाग्छ अनि ढल्ल परेर बस्छ।
उते बाटोमा चाहिँ छ नि यहाँ।
अनि साथीहरू आमा र बहिनी चाहिँ घाँस काट्न जाने रे, अनि म चाहिँ केराउको मुन्टा टिपेर पकाएर के गर्ने त, खिचडीसित खाने, त्यही हो। अनि म पनि बहिनीहरूसँग मेला हेर्न जान्छु कि भन्ने सोचेको छु, फेरि अल्छी लागेको छ, मेरो नुहाइ धुवाइ गर्नुपर्छ। अब म विचार गर्दैछु।
के गर्छ नि?
कति सानो र
ए भगवान्,
ल उहाँ जाने साथी लगाइदिन्छ।
म त अन्डा खरानी खरानी राखेँ अन्डामा त
सुमा साथी लगाइदिँदा है, यहाँ लगाइदिँदा नि त झाइ खाने त्यो के भन्छ।
बोइल अन्डा।
कहाँ हो र नास्ता? ए उनी के पनि हुन्छ। उठो उठो। होइन
उषा घरै भएको बेला यो अमिलो उस गरेर साँडेर खानु भनेको खालि हिँडेको हिँडेको। म यहाँ माइत आउने बेला जहिले हिँडेको हिँडेको हुन्छ यो। अनि त्यस्तो भन्ने बेला त जहिले यस्तै बेला आन्छस् भन्छ फेरि, अनि जहिले चार बार त्यहीले आन पर्यो फेरि।
त्यही त अनि जहिले चार चार हुन्छ त्यसले नाच्दैन। खान्छ नि किन नखाने?
हाम्रो बिस्कुट खाने तरिका चाहिँ यस्तो छ साथीहरू।
बुझ्दै बुझ्दैन नि।
चिसो पाउँछ ल, हामी आफ्नो आफ्नो काममा हिँड्यौँ। आमा र बहिनी घाँस काट्न, म चाहिँ केराउको मुन्टा टिपेर आएर पकाउँछु।
भनेको के?
त्यहाँ पाततिर गएर रक्सी लागेको मान्छे उठेर उहाँ घाँस जान्छु भनेर हिँड्यो भने साथीहरू, यस्तो छ फेरि।
नेमरा दिँदिनै झाने होइन,
हेर साथीहरू यहाँ दशा, घाँस नकाट रक्सी लाखा छुबुको बस भनेर नि घाँस काट्छु भनेर कहिले काहीँ यति बौलान्छन् फेरि हाम्रो बाबाहरू।
दिँदिनै। उठो खन्ने झारा छ, उठो।
बहिनीले झार चढे के के गरेको होला साथीहरू। म यहाँ आमा केराउको मुन्टा टिप्ने,
हुन्छ।
तिमीहरू कहाँ हो घाँस काट्ने?
राम्रो भयो।
ए मसुर ठुलो आमाहरूको
उठो खन्ने झार्ने कि त सक्दैन।
यहाँ त फेरि पानी नपऱ्यो नि, हाम्रो बाखा त मसुरो त पानी लगाएको रहेछ क्या। ल ल ल ल ल, उषा हेर्नुलाई झान नदे, अलिकति बुटाएर खसेर झन् ठुलो आपत पर्छ हामीलाई। आपत पर्ने हामीलाई हो, हेर तिमीलाई केही हुन्न। रक्सी ला छुबुको बस, रक्सी नलाएको बेला काट्ने भोलिदेखि भनेको त साथीहरू अझै सङ्क्रान्ति लागेछ। अनि हामी यहाँ
है यो काठी अनि यही घुचिल सुचिल छ त्यो बाल हजुर झाँच त उसो घुचिल का
ल ल ल, त्यस्तो बत्ताहन् साथीहरू, त्यस्तो घुर्चिल त छ्याक्क परेर झ्याउला। अब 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 उषा हेर तिमी अब
सक्न पऱ्यो नि त के अझ
लोचनका यिनी नपर। ऊ ऊ ऊ ऊ ऊ ऊ साथीहरू अब उषा नट्नु बाबा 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 बाबा, तिमीलाई ठेचार, तिमीलाई ठेचार, हेर त्यहाँबाट त टाउको फुटो हो नि त, हामीलाई फेरि भर्खरै तनाव पर्छ। धन्न साथीहरू यस्तो छ,
डह्रो भएको छैन।
त्यस्तो घाँस काट्न म लाग्ने मान्छेले त।
मलाई नि यहाँ आरएस चाहिन्छ भनी सक्दैन यस्तै त। खुट्टा अराइँदैन।
त बाबालाई देखेपछि झन् ऊ हुन्छ का।
म यस्तै सक्दैन नि।
ल हेर, ल हेर, हेर उषा तिनको टाउको बजार छ।
ओए खुट्टातिर लाग्ला।
उसो लाने
भगवान यिनीहरूको खुट्टामा लरक्क पर्ला है उषा। ल
म गर्छु त छाटो त बाबा, म गर्छु।
हेर आमा, तिमीलाई चढ्नै नदेऊ, तिमी त भर्खरै तिनीहरू झन् तनाव पार्छन् हामीलाई।
यो निस्किन्न नि यो हाँसी।
म नै यो सुरिलो त यति चढ्न सक्दैन। हाम्रो फेरि बहिनीभरिमा अलि बुटा चढ्ने भनेको माइली हो के रे, हामी त सक्दैनौँ कि सबै। अझ सबभन्दा नसक्ने त म हो। हाम्रो बाबा के को सिरङ्ग्याको होला आज। ल आमा त गएँ केराउको मुन्टा टिप्न। मुन्टा टिपेर गएर धोइधाइ गरेर पकाउनु पर्ने हुन्छ। आगो मरेको होला, किनकि हामीले आज बिहान आगो फुक्यौँ अनि केही पकाएको छैनौँ नि त, हिजोको खिचरो हो, त्यसैलाई साग भुटेर त्यहीसँग खाने भनेर हो। अनि आमा बाबालाई रक्सी लाएर फिलिरहेको साथीहरू धन्नै धन्नै लोटी थिए, नचर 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 भन्दा नि जबरजस्ती अनि खचक्क ऊ भएर बल्ल थम्मेर बस्यो। कसको भैँसीहरू त्यसरी कराएको हो, हाम्रो हो कि कसको हो? अनि केराउको मुन्टा चाहिँ साथीहरू अस्ति नै हो कि अस्ति हो साथीहरू, बिसर्यो, ऊ माथि हो। केराउको मुन्टा चाहिँ साथीहरू उता माथि पनि छ हाम्रो, यहाँ पनि छ। अनि आज चाहिँ म यहाँ टिप्छु। अनि यो मुला त राम यस्तो काठ्या साथीहरू, यतातिर फेरि मुला यस्तो हुन्छ कि माछखर्कको मुला यत्रा यत्रा सप्लाउँछ। आमाले यही भए नि उखलेर काठ्या अचार सचार बनायो नि बनाऊ, कातिर के भन्छ त्यो सुकानेलाई के भन्छ, चना बारेर सुकाने सुकाऊ भन्दै थिएँ। अनि ल ल अब उ गरेर दुई बहिनी भएको बेला अचार बनाउँछौँ भनेको थिएँ मैले चाहिँ। अनि देख्न सक्नुहुन्छ यति राम्रो छ र कल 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 परेको। अनि यो केराउको मुन्टा चाहिँ फेरि साथीहरू कस्तो अरे भन्दा मैले चाहिँ जति टिपो त्यति यो नफोल्ने हुन्छ होला भनेको त यो टिप्ने हो भने झन् एक नासको फोल्छ कि कस्तो भन्दै थिए बाबाले। अनि त्यही भएर यसरी यस्तो मिठो हुन्छ नि साथीहरू। मलाई त सागहरूमध्ये सबैभन्दा मनपर्ने त केराउको साग, लास्टै मिठो हुन्छ। देख्न सक्नुहुन्छ कस्तो राम्रो रातो। हाम्रै भैँसी हो कि के कसको भैँसी हो र त्यसरी कराउने। अनि त हाम्रो भैँसीको फेरि साथीहरू बेहोरा छैन कि, यता पारी पारी भैँसी छोडिदिएको देख्यो भने, भैँसीहरू देख्यो भने, केही देख्यो भने लास्टै कराएर हैरान पर्छ। घाँसै हालिदिए पनि घाँसै नहालिदिए जस्तो कि त्यो बेइज्जत गर्ने गालपारा भैँसी छ, गालपारा। कस्तो राम्रो साथीहरू, मिठो नमिठो करिलो कस्तो मिठो हुन्छ साग साथीहरू। यो केराउको सागको सागमध्ये सबैभन्दा राजा लाग्छ मलाई चाहिँ। बाबा फेरि उहाँ त्यसै हो क्या काम देखाउनु गयो घर घर साथीभाइ भन्छ। यहाँ चाहिँ अलि पहिले छरेको भएर होला छिप्पेर अलिक उ भएको कि मुन्टा चाहिँ त्यति बाक्लो भन्दा पनि त्यस्तो कलिलो नभए जस्तै। राम राम सँगसँग जिउला नि यो मन दिउला नि यो मन दिउला नि झलेको तिम्रै याद।
अस्तिको जस्तो धेरै चाहिँ टिप्नु परेन साथीहरू, किनकि बाबाले रक्सी खाएको बेलामा चाहिँ धेरै खान्नन्, धेरै त के अझ खाँदै खान्नन् भने नि भयो। खाने अलिअलि खाँदै गर्ने हो, रक्सी नखाएको बेलामा त खान्थे। त्यही भएर चाहिँ म अस्तिको भन्दा चाहिँ अलि थोरै टिप्छु। झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि पुरै यत्र कोसा हालिसकेको छ साथीहरू। त्यही भएर के भन्छ यहाँको चाहिँ बोन्ता लगभग तिखारिन तिखारिन लगाइसकेको छ। कोही कोही त एकदम राम्रो छ थमक थमक, नत्र माथि जस्तो चाहिँ छैन, किनकि माथि चाहिँ अलि कलिलो अलि पछि छरेको भएर होला माथि त थमक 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 ठोसा ठोसा थियो नि त साथीहरू। यहाँ पनि छन त छ कि, त्यही पनि बिच बिच के साथीहरू यस्तो मेस्सै चाहिँ रहन्छ। ल अब चाहिँ म जान्छु साथीहरू घर। झारेस यहाँको के रो आमा माथि भन्दा पहिला छरेको र अलि तिखारे जस्तो बाख्रा र।
माथि छरेर त यहाँ।
ए अँ एकै दिन हो नि त, म नि यहीँ थाकेँ नि साँच्चै। अलि तिहार चाहिँ माथि जस्तो थमक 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 छैन र, छन् त छ बिच बिच, माथि मेसै थियो। यति होला का रे। साथीहरू म चाहिँ घरतिर लागेँ। घर फेरि उहाँ के भन्छ आगो सागो मरिसक्यो होला। अनि त्यहाँ बजेको फेरि बाख्रा हिजो बिहा भन्दै मान्ते त्यति कराएको। ठिक छ, ठिक छ। यस्तो जाडो महिनामा फेरि साथीहरू बाख्राहरूलाई पनि त्यो बिहाको सुत्केरी बाख्राहरूलाई पनि हत्ते नै हुन्छ होला जाडोमा त। हुन त छिटै घाम लाग्छ, त्यही पनि बिहान बेलुका त अब बिहान र बेलुका त घाम अस्ताएपछि त एकदमै जाडै हुन्छ नि त। अनि अब के गर्नु, हाम्रो वहीँ कस्तो भएको थियो साथीहरू, चिसोले पाखा वहीँ गु मुर्राएर के के भएको थियो, के के भएको थियो। यो भैँसी फेरि यति कराएको थियो अघि डुङ डुङ कति कराएको, यता पारी पारी भैँसी करायो भने भैँसी देख्यो भने त्यस्तै हो साथीहरू। म चाहिँ यहाँ साग बनाउँदैछु कि कसैलाई सङ्क्रान्ति यस्तो लाख साथीहरू बात त भयो त।
लाखाका छोरी।
यता ठुलबालाई सङ्क्रान्ति लाख
को छोरी को हो?
सबै हो, के भन्नुहुन्छ ल सङ्क्रान्ति कस्तो भयो भन्नु त।
होइन बाबु भन्दैन रक्सिन देखाउँछु ल ल छोरी ल।
ल ल बालाई झन् बेसरी लाग्यो,
हो छोरी, होइन छोरी।
ठुलोबालाई त बरु अलिअलि लाख। उषा फेरि यता माथि गएको बोलाउनु जानु पर्यो, झन् खिचडी सिचडी तताए साग पकाए तात्तातै खानु भनेको त एक्लै मिठो हुन्न। अब म यता बोलाउनु जान्छु साथीहरू त्यसलाई। साथीहरू म चाहिँ यहाँ बहिनीलाई बोलाउन आएको, बहिनी उहाँ ल फेरि है अरे उहाँ कहाँ कहाँ गएर त्यत्रो मञ्चमा नाच्ने मान्छे फेरि यहाँ यति भलकमा देखिन लाज हुन्छ तँलाई।
भलग सुरु हो गया।
त्यत्रो लाखौँ लाखौँ त नभनौँ, हजारौँ हजारौँ त थियो होला, हजारौँ थिएन 500 त थियो होला।
थोरै थियो, धेरै थिएन, थोरै थियो न इच्छा होला नि।
बहिनी बोलाउन आएको कि साथीहरू, म बहिनी बरिङ जानु भनेर हो घर उम्किन गयो, म यहीँ बसेको छु। झन् यहीँ खाँदै बसेर साथीहरू। यिनीहरू फेरि हिजो नाचेर पुरस्कार नलिएर आएको, सेकेन्ड बाखान्थे, अनि आज फेरि पैसा लिन जाने थियो।
पैसा बोकिदिनु जानुपर्छ क्या हामी।
मन जानुपर्छ कि पैसा बोक्नु भनेको साथीहरू। आज गएपछि यसो मोमोसोमो खाँदैन थियो होला, दिन्थ्यो
दिन्थेन होला।
होला भन्न, भेलु भाजेल चाहिँ होला के अरे भन्न। अनि म अल्छी लाग्यो साथीहरू, अब त्यही भएर म गएन, घाम ताप्दै बस्दै गर्छु।
अटो लिनु
बजेल स्याउ दिएको रे, अब अरूले खाएनन् के अरे। ए तैँले त खाँदैछ, लाख खा खा।
खाएको। साथीहरू म चाहिँ घर आएँ, माथि गएर बहिनी बोलाउनु गएको त उहीँ डल्लै परेर बसेँ। अब खाना खाने झन् अघि तताएको थिएँ, बहिनी बोलाएर खान पर्ला भनेको त बहिनी अघि नै खाएर पनि उम्केर पनि हिँड्न लागिसक्यो होला। म रल्लै अब चिसो भइसक्यो होला, तताएर खानुपर्छ। साथीहरू म चाहिँ खान लागेँ राम केराउको साग अनि यो हिजोको खिचरो, यो मुलाको अचार। बहिनीले खाइसक्यो रे।
म फेरि यहाँ मुख
केराउको साग र खिचरो डन्सान लाएँ म चाहिँ।
घरमा मुख धोएर पनि भ्याए भ्याएनौ क्या।
मेरो उसले त ओठमा लाने लिन टपहरू थियो ती।
टपहरू ला यही हाल्दै थियो मैले कता उता। ए टप त मेरो झोलामा।
यता पुरस्कारले भनेर हिँडेछन् हिजो नाचेका टिमहरू,
यसले होइन, यसले राखेको होइन टप। जालिदिरहेछ, मैले कहाँ यस्तै हिँड्छु त भिन्न लाग्ने देखिन्छ खै मलाई त।
के भयो त अनि?
अँ हुन्न, जालिदिरहेछ
त्यही पनि त्यो यस्तो साइडमा राख्दै थियो। भिल्ला चाहिँ जान्न। बाबा हो।
ल्याइदिरहेको जा भर्खर।
भर्खर ल्याइदिएर आइज अनि जाऊँ।
ए अनि जाउँ।
कहाँ यस्तो साइडमा राख्दै थियो, त्यो साइडमा हराउनु के भन्ने हो त?
यिनीहरूको ऊ हराउनमा के भन्ने त अरे।
किन्दैन माछा हराएको त कहाँ भर्खर लान्छ नि।
त्यस्तो मान्छेहरूले आफै राख्न पर्छ क्या, अरूलाई राख्दैन अनि हराएपछि चिन्दैन अरे।
त्यस्तै गराइन्छ। मेकअप
होइन, मेकअप गरेको त
जन्मीको त उस निस्क्यो। उल्टो भयो होला नि।
यता भासुवातिर छन् थुप्रा गयो हेर।
मन जानु पर्दैछ बिहानै नुहाएर
यता नि त्यो यस्तो आइमाईहरू होइन यस्तो।
दिमाग खराब भयो साथीहरू। छुट्टा त्यो पैसाले नै आन्त होला नि,
पैसा त हिजो छुट्याइ राखेर भएको हो। अब आज बार्यो भने पनि राति छ होला कि
हिजो नै बाह्रो अरे छुट्टा राखे अरे। तिमीलाई के छ सानो। साथीहरू म चाहिँ यता हिँडेँ प्याजमा पानी हाल्न आमासित। ऊ माथि रोपेको अरे प्याज। अनि आज आमाले गोरु छोडिदिएको, गोरु उफ्रिँदै यहाँ माथि माथि आयो रे, केराउको अलिअलि मुन्टा खाइदियो रे, उता प्याजमा हिँडिदियो रे, के के भन्छन्। अनि म चाहिँ दिउँसो नुहाएँ खोलाको चिसो पानीले, अनि आनन्द भएको छ। कहिलेबाट नुहाउने भन्दा पनि साथीहरू तोरी त आमा राम्रो हुन्न होला है
हुन्न अब लाग्यो।
भने यहीँ चढ्यो भने के गोरु भने कहाँबाट अब केराउमा पुगेको त फेरि।
त्यही बाटो राख्ने म आमा त गोरुको माथि।
अब गोरु चराए दुईजनाले छेकिन चराउनु पर्छ, नत्र भने नचराए हुन्छ। के उता लग्ने
अँ त्यतातिर यहाँ भोटि उफरेको म के भयो।
आफ्नै बारीको चास खाए त के हुन्न, अरू कहाँ पोखऱ्यो भने झ्याउ हुन्छ कि साथीहरू। डिङ्गाहरूले अरूको बिगारिदियो भने आफ्नै बाली बिगारे बिगार्छ, बरु अरूको बिगाऱ्यो भने पो दिमाग खराब हुन्छ। साथीहरू म चाहिँ यहाँ पानी हाल्दैछु कि, अनि पानी चाहिँ उहाँबाट डुबाउनु पर्छ अरे। अनि आमाले चाहिँ त्यहाँ फेरि के भयो अरे भन्दा साथीहरू अघि गोरु उफ्रिँदै आएर त्यो अरूको अरे, अनि त्यो प्याज रोपेको ठाउँमा चाहिँ त्यो कुच दियो अरे कि, अनि त्यहाँ आमाले बनाइदिनु लगाएको छन्। ओ कस्तो छ राम्रो त ढक्ल्याक ढक्ल्याक गर्छ है।
मोबाइल खसाल्ला अँ केही नि हुन्न।
अनि म चाहिँ पानी हाल्दैछु। पानी फेरि यसरी भर्ने अरे, आनन्द रहेछ हौ यहाँ भर्न त। यसो गरौँ टक्क सजिलो यसरी। साथीहरू बहिनी भएपछि बहिनी मान्थेन फेरि, एक्लै आउँदाखेरि अलिक डर आए जस्तो हुन्छ अरे यता आमालाई, त्यही भएर मलाई हिँड भनेर म पनि आएको साथीहरू। यसरी हाल्ने हो पुरै। ए अनि भयो भने त के भन्छ तरकारी हो कि पछि खान सजिलो हुन्छ, अनि किन्न परन्न नि त आफूले गर्यो भने चाहिँ। गोरुले फेरि कस्तो त्यही अर्काकैमा उ गरिदिनु पर्ने कि साथीहरू, टेकिदिनु पर्ने। बरु यतै हाम्रैमा टेके हुन्थ्यो, त्यही हाम्रो तोरीमा उफरे हुन्थ्यो, त्यो घिन लाग्ने नराम्रो तोरीमा त्यहाँ गएर गम गम पारिछ। अनि आमाले फेरि त्यहाँ एउटा दुइटा प्याज कुचिदिएको भएपछि पुर्दिन्छु भनेर पुर्दिनु लान। ए सजिलो सजिलो हुने रहेछ आमा यसले, ऊ मोर्न नमोर्ने
अँ अँ पुरिन नपुरिने त्यही भएर 300 रहेछ।
हातले हाल्नु। मैले त उहाँ हातले हाल्थेँ, थोरै प्याज रोपेको थियो गोपी 15-16 वटा,
अँ
कति राम्रो बनाएको थिएँ मैले गोपी। प्याज नि यत्तिकै देखिने भएको थियो, मसिना थियो, देखिने नदेखिने। कति सयको हो र आमा यो?
यो 50 रुपियाँको।
यो हुन्छ 50 रुपियाँ,
अँ 50 रुपियाँको हो का?
350 हो कि के भन्थ्यो उषाले?
हुन्छ, 50 रुपियाँको हो। म स्कुलबाट ल्याएको।
यो
अँ
उषाले बरिङबाट 350मा ल्याएको के के भन्छ मान्छे,
ए त्यो भाँडा हो का?
भाडा भनेको।
अँ भाँडा।
अनि के त 50 रुपियाँ भाडा भनेको।
प्याज प्याज हो प्याज।
साथीहरू मैले चाहिँ पानी हालेर सकेँ, अब घरतिर जाने हो। आमाले फेरि गोरुले पाइला पाए, अघि गोरुले पाइला पारिदियो अरे साथीहरू अरूकोमा, अनि प्याज उठाइदिएँ, अनि त्यस पछाडि के अरे पानी पनि हालिदिन्छु भनेर हाल्दैन ला बिचरा, के गर्नु अब त्यस्तो। अब गोरु आफ्नै गएर राम्रो हुन्थ्यो कि अरूको, अब त्यहाँ गइदिन्छ त्यो साथीहरू, बरु आफ्नै खाओस् जे खाए नि आफ्नै बिगारोस्, अरूको नबिगारोस् भन्ने हाम्रो धारणा हुन्छ कि। र अब गइदिएको साथीहरू त्यस्तो बिगार त गरे छैन, त्यो जम जम हिँडेछ, त्यो पाइला पारेछ, अनि त्यसपछि एउटा दुइटा माटोले पुर्दिएको थियो, अनि आमाले निकालिदिए। अनि अब हामी जान्छौँ। माथि मैले हालेको ठाउँमा पानी झिक्न कति सजिलो नि त, यहाँ फेरि अप्ठ्यारो हुन्छ। झ्याप्पै झ्याप्पै आए बाहुन्दै जनै लाएर, गीत पनि के के हो के हो साथीहरू, झ्याप्पै झ्याप्पै आए बाहुन्दै जनै लाएर अरे। ठिकै न हो, बाहुनहरूले जनै लान्छन् नि त, त्यही भएर होला गीत पनि त्यस्तै निकालेको। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तोरी यस्तो छ के अरे, कोही कोही ठाउँ त अलि राम्रो छ के अरे, कोही कोही ठाउँ त उम्रिन पाएन फुलेछ। अनि म चाहिँ यो हिनाले यसको चाहिँ आमाले त्यहाँ फोहोर पसेछ भनेर जान लाखान्, आमाले चाहिँ त्यो डाँठो लगेर जाने अरे गोरुलाई होला। यस्तो यस्तो साथीहरू, के गर्नु के गर्नु के गर्नु के गर्नु के गर्नु, जाडो भयो। अब आज लास्ट होला बहिनीको कार्यक्रममा जाने चाहिँ, अब भोलिदेखि चाहिँ बहिनी सँगसँगै हुन्छु, भोलिबाट चाहिँ काम गर्ने हो। दाउराहरू ओसार्न छ साथीहरू, के के काम छ होला। अब भोलिदेखि चाहिँ दुई बहिनी मिलेर धमाधम काम गर्नुपर्छ साथीहरू। हालका भयो केही हुन्न त, अलिअलि त पस्छ के अरे, झन् बिग्रिला। छु भगत जाडो भयो। के छ र,
त्यस्तो।
केही हुन्न क्या त, टुक्रा टुक्री त हुन्छ त के अरे, पानी हाल्दा त कि पानी फिल्टर गरेर हाल्ने र प्याजमा। त्यही हो डाँठो लग्ने आमा। साथीहरू साँझ पर्यो, अब खाना बनाउने बेला भयो। बहिनी त अब कति बेला आउने हो, अनि म चाहिँ यता त्यता सबै भन्दा नि घुरसुर बढाल्ने, पानी सानी टोइलेट हुनु हाल्ने, यता त्यता सबै भ्याएँ कि साथीहरू। अनि भात बसालेको छु। अनि यो चाहिँ साथीहरू माघे सङ्क्रान्तिमा उफ्र्याएको पाप्र्याएको यो मसिना मसिनो तरुल थियो कि, अब यसलाई चाहिँ म मजाले धुन्छु। अनि त्यसपछि आज चाहिँ यसैको तरकारी खाने। गत्तत्तत्त आगो बलेको कि साथीहरू। अनि म चाहिँ यता आगो ताप्दै खाना बनाउँदै गरेको छु। अरू काम चाहिँ सकिसकेँ, तरुल धोएर ल्याएको छु। यो चाहिँ साथीहरू पहिला पहिला हामी यसो गर्थ्यौँ क्या, हसरी यो डराल्ने अनि त्यस पछाडि खुर्काने। साथीहरू म चाहिँ तरकारी बनाउँदैछु। अब पाक्न पाक्न लागेको छ, त्यही तरुलमा झोल हालेर बनाएको छु। अनि लोकल तरुलको चाहिँ एकदम मिठो के भन्छ चोपिलोवाला झोल हुन्छ कि साथीहरू। अनि त्यही झोल र भात खाने हो। म चाहिँ खाना खान लागेँ, पुरा आगो ताप्दै खाना खान लागेको छु। अनि बहिनी चाहिँ अझै आएको छैन साथीहरू, अब कति बेला आउने हो। अहिले चाहिँ 7 बजेको छ। आमा चाहिँ बाबालाई लिन गएको छन्। भर्खरसम्म यहीँ सुतेको थिएँ साथीहरू, रक्सी लागेछ, सङ्क्रान्ति लागेकै छ। अनि फेरि कटा फुट्ट निस्किएको, कटा गएको गएको साथीहरू। अनि म चाहिँ खाना खान लागेको छु। अघि पकाएको तरुलको झोल बनाएको, अनि केराउको साग थियो बिहानको। आगो ताप्दै खाने गरेको छु साथीहरू म चाहिँ। अनि बाख्रा बिहा नि त साथीहरू, त्यही भएर यहाँ फेरि बाख्रालाई खोले पकाइदिनु डेप्चा पानी बसालेको कि। झन् बहिनीलाई छिटो आएछ बहिनी आज भनेको साथीहरू, अझ आएन, कलाकार हेरेर आने होला।